धरान। म चाहिँ आज धरानमा आएको छु। डाक्टर साहबहरू चाहिँ जानुभयो, अब हामी घरमा बस्ने मान्छे। मकै भाँचेर।
मासु त झन् पटक्कै मन पर्दैन।
छु आज।
पछि चाहिँ हिँड्ने पैसा चाहिँ हुँदैन आफूसँग, तेल हुँदैन।
Hello, good morning everyone from Dharan. म चाहिँ आज धरानमा आएको छु, मामा घरमा छु अहिले चाहिँ। र म चाहिँ अहिले धरानबाट हर्क साम्पाङको सिटीबाट कुरा गर्दैछु। मेरो भ्लग हेर्दै गर्नुहोला, मेरो भिडियो हेर्दै गर्नुहोला।
सरप्राइज।
मलाई मिन्दाले पो उठाउनु हिँडेको।
गाडीको पो बरु मजाले धुन्छ, कसले र बिचको त्यसो त सोखो गर्छ। गाडीले त बाइकहरू धुन्छ, घरमा कम त सफा गर्दैन।
उसँग टाइम छ नि त।
तिमीहरू त भयो।
बाइक भनेको वर्षमा एकपल्टदेखि दुईपल्ट धुने हो।
बाई बाई मामा, बाई। डाक्टर साहबहरू चाहिँ जानुभयो, अब हामी घरमा बस्ने मान्छे। आमामा धेरै धुलो धुवा उड्यो हौ तिमीमा, यो त टरेरै लागे जस्तो भयो त। सेला मामाले रोप्नु भएको है फुलहरू सबै। साथीहरू, म चाहिँ मामाको घरमा छु र अहिले मामाको बारीहरूमा चाहिँ के के रहेछ भनेर यसो हजुरहरूलाई देखाउने छु। यो चाहिँ एलोभेरा रहेको छ। मिन्दै उठेर पिउने पानी भर्दै हुनुहुँदो रहेछ। अनि आज चाहिँ पानी परेकोले गर्दाखेरि बिहान शीतल शीतल छ धरान। लोकल कुखुराहरू मामाले पाल्नु भएको, ड्रागन फ्रुट, मकै हिजो एक छाक मकै खाइयो, अझै पनि धेरै नै रहेछन् मकैभरि मामाले लगाउनु भएको। सिबल पनि भन्छ, सिमल। यो चाहिँ माघमा विशेष खाइन्छ, माघे सङ्क्रान्तिमा। यहाँ काँक्रो चाहिँ धेरै नै फलेको रहेछ, अलिक सानो सानो रहेछ, नत्र म यसलाई जानेको थिएँ।
यस्तो त 5 6 7वटा खाइदिएको।
अनि अब हामी मकै पोलेर खानेकुरा भएको छ। अब म चाहिँ सायद मकै भाँच्छु होला। कुन भाँचौँ? अलिक छिप्पिएको भाँच्नु पर्यो नि है। यो मकै भाँचेर पोलेर खानेकुरा आयो साथीहरू। यो पुदिना भयो, अनि उता चाहिँ अदुवा रोप्नु भएको रहेछ। यो कुन डाँडा होला? चिन्डे डाँडा हो कि? मामाको मेहनत चाहिँ मान्नुपर्छ गाइज। यो आफ्नै बारीमा फलाउनु भएको लसुनहरू यसरी राख्नु भएको छ। लसुन
एउटै गीत।
जबरजस्ती खानु परेन आफ्नो भ्लग।
अस्ति
शाबाश बेटा, बहुत बढ़िया।
यो खायो।
यो खोटाङको, यो मकै धरानको, यो के हो?
अनि खाना खाने बेला यसरी खाएर हुन्छ त मिल्दै?
अब हेल्थ कन्सियस, चामल नखाने मकै खाने।
अनि यो पनि हेल्थ कन्सियसै हो आलु पनि।
भात खाइन्थ्यो त, आजभोलि भात छोडेको। मासु त झन् पटक्कै मन पर्दैन।
अझ धरानी त मन नै पर्दैन।
हेर्नु मन लाग्दैन।
के?
यस्तो पाकेको देखेपछि यस्तो मन त मासु के तिमीमा?
मासु रे तिमीमा।
हेर्नु मन लाग्दैन भनेको। अनि होइन, पाकेको छ भने यसो मात्र के।
पाकेको छ भने।
यस्तो हेल्थ कन्सियस हुने मान्छे मकै खान्छ यसरी।
कता हो हामी?
यस्तो उचालेको त नबनाउनु।
बोकाउनु ल, खोइ म पकाइदिन्छु।
अहिले आउने मामै भरे भनेर। लु रेस्ट गर्दै गर्नु होला हजुर। हामी यसो एकचोटि धरान सर घुमेर आउँछौँ।
त्यो त ठिक छ।
50 किलोको काठमाडौँमा चाहिँ पाउँदैन, तर धरानमा चाहिँ यो स्ट्रङ म्यान डाक्टर साहब।
Tomorrow.
अनि पानी दहीपुरी पनि खाएको तपाईँले?
दहीपुरी खाएको छु। काटेर चाहिँ आलु निम्की पानीपुरी खान्छौँ। अब चाहिँ हामी यहाँबाट फेरि फर्किँदैछौँ, रिटर्न ब्याक, किनकि यहाँनिर चाहिँ आलु निम्की पाएन, बनाउनु छोडिसकेछन्, that's why. ओहो कस्तो दामी फुल, यो कुन सिरिज?
शिरीषको फुल।
यहाँनिर आलु निम्की खान्छौँ।
ए होइन होइन, किन दिन्छ
हाल्नु नि त नि 500को, 500को हाल ल।
पर्दैन।
ट्यालेन्ट होइन, इनर्जेटिक एक्टिभ म्याम त नि सबै मान्छेले चाहिहाल्छ नि होइन, सबै कलेजहरूलाई आवश्यकता परिहाल्छ नि। ठिक छ ठिक छ, किप it up छोरी।
हुन्छ, thank you. मलाई छोडिदिएर
तर यहाँ सधैँ यस्तै हो नि, कहिले पनि त्यस्तो खास जाम हुँदैन नि।
कहिल्यै हुँदैन हौ जाम त, त्यस्तै हो त छक्कै। तपाईँहरू त काठमाडौँमा त म त त्यही भएर स्कुटरै।
दही बडा, दही पुरी, पापड चाट, आलु निम।
हेलो गाइस, ह्यान्डमेड झोला
मैले आफै बनाएको
मेरो आफ्नै हातले बनाएको
भनेर भन्न मिल्दैन।
भनेर मिल्दैन।
कसो
मिठो।
मिठो थकाली किचन। अब चाहिँ हामी एकछिन यहाँनिर बसेर गफसफ गरेर छोरीसँग फर्किने हो। हजुर कता?
यहाँभित्र जाँदा पनि हुन्छ। डाइट गरेपछि मार्नुहुन्छ
डाइट गरेको यस्तै हुन्छ। आज मैले केही देखिनँ त डाइट गरेको।
मार्छन् म्यामले मलाई।
स्प्राइटको डाइट, आइसक्रिमको डाइट, अनि के के थियो,
आलु निम्की,
आलु निम्कीको डाइट।
ब्रेड पनि राम्रो होइन, मैदाले बनाएको हुन्छ नि त।
What is this छोरी?
ओप्पो मिठो रहेछ मामा।
चिटिङ डे हो आज।
आज छ्यामाको उपलक्ष्यमा चिटिङ डे हुन्छ बरु।
हेलो गाइज, म चाहिँ यो ठाउँमा अनएक्सपेक्टेडली आइपुगेको छु आज। हजुर छोरी, how are you?
Guys, hello. Very much amazing and fine. हामी चाहिँ आएको छौँ रत्न चोकको साकेला।
Hello Sumit दाई।
Hello hello.
Bye bye guys, हामी चाहिँ अब घर फर्किँदैछौँ एक राउन्ड नाचेर धरानको रत्न चोकमा। यसो त नाच भनेको। गाइज हामी चाहिँ अब घर फर्किँदैछौँ होइन छोरी? खोइ हेलमेट, खोइ नेपाली टोपी।
ए हेलमेट चाहिँदैन।
Bye bye, good night.
ए नेपाली टोपीमा चाहिँ खिच्नुपर्छ फोटो, कस्तो खिच्ने हो?
ल ल नाच, नाच्ने हौ, नाच्ने नाच्ने।
के हो भिडियो हो?
यतिको चाहिँ कन्फिडेन्स लेभल हुनुपर्छ है साथीहरू। जाम ल जाम। गाइस हामी चाहिँ अब साकेलाबाट घर फर्किँदैछौँ। मलाई छोरी बाई बाई, ह्याप्पी साकेला। गाइस हामी चाहिँ फेरि बेलुकाको समयमा छोरीसँग एकदम इन्जोय गर्दै हामी चाहिँ कफी खान, कफी होइन के खान हिँडेको अरे छोरी?
जुस।
गाएर गाएर स्वरै उ भएछ फेरि एकछिन। जुस खान हिँडेको है हामी चाहिँ। बिस्तारै बिस्तारै ल।
Miss Divya Rai is dancing here, guys. See her.
Don't dance भन्दैछ मलाई तर कोरियन सरले क्या।
के रे?
Don't dance, don't dance in the school भन्दै।
हेलो गाइस, हामी चाहिँ के खाएर फर्किँदैछौँ छोरी?
ब्लुबेरी स्मुदी। कस्तो छ्यामै तपाईँ नेपाली धरानमा बस्नु न हो, कस्तो मजा आउँदो रहेछ हेर्नु न।
हामी खाएर चाहिँ हामी फर्किँदैछौँ। धरानमा राति राति रमाइलो भइरहेको छ मलाई।
कति मजा आउँदो रहेछ। हाम्रो धरानमै बस्नु भएको भए के सधैँभरिको लागि।
हो र?
अनि बस्नु न हो, कस्तो मजा आउँछ हेर्नु, डुल्नु पनि मजा आउँछ, भिडियोहरू बनाउनु नि कस्तो वा हुन्छ।
अनि राति राति यसरी हिँडेपछि त अनि घरमा कुटाइ खाइहाल्छ नि, सधैँ हिँड्यो होइन।
सन्तामा चाहिँ पछि चाहिँ हिँड्ने पैसा चाहिँ हुँदैन आफूसँग, तेल हुँदैन होइन।
के सकिन्छ?
यसको जिबी स्टोरेज।
फेरि साइलीसँग बोल्नु।
ए।